राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सोमबारको संसद बैठकमा गम्भीर कुरा उठाए। विगतमा संसद खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्ने गरेको उनको टिप्पणीले वर्तमान संसदलाई सचेत समेत गराएको छ। विगतमा प्रमुख तीन दलका शीर्ष नेताको इच्छा नै देश चलाउने सनक बन्दै गएको थियो। विगतमा कंग्रेस, एमाले र नेकपाका शीर्ष नेतृत्वहरूको निवासमा संसद बन्दी बनाइरहँदा सिद्धान्त कमजोर बनेको तर्फ संकेत गर्दै सांसद झाले अहिले पनि सदनलाई मन लागे सहभागी हुने र नत्र नहुने चिया चौतारी जस्तो बनाइनु नहुने तर्फ सबैको ध्यान आकर्षण गराए। यो प्रधानमन्त्री समेत सदनप्रति जवाबदेही हुनुपर्ने उनको आशय हो। साथै सदनमा जनताको प्रश्नको अस्तित्व नै सर्वोपरि हुने बताउँदै त्यसो हुन नसकेमा भदौ 23 र 24 गतेको जस्तै जनता फेरि पनि आफै संसदमा छिर्नेतर्फ उनले सचेत गराए।
सदनको परिकल्पना जुन देखेको थियौँ त्यो साकार भएको छ। अब अभ्यासको पालो आएको छ, अब संस्कारको पालो आएको छ, अब संस्कृतिको पालो आएको छ र सिद्धान्तको पालो आएको छ। सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ।
रासपाका सांसद झाको यो टिप्पणीले नेपालको विगतको भान्सा राजनीति र वर्तमानको अङ्कगणितीय शक्ति बीचको द्वन्द्वलाई उजागर गरेको छ। विगतमा संसदमा हुने महत्त्वपूर्ण निर्णयहरू, विधेयक, नियुक्ति वा सरकार फेरबदल संसद भवनभित्र भन्दा पनि शीर्ष नेताका निवासहरू बालुवाटार, बालकोट, खुमलटार र बुढानीलकण्ठमा हुने गोप्य सहमतिबाट तय हुन्थे। महत्त्वपूर्ण विधेयकहरूमाथि दफावार छलफल हुनुपर्नेमा शीर्ष नेताहरूको व्हिपका आधारमा संसदलाई केवल रबर स्ट्याम्प जस्तो बनाइएको थियो। दलहरूबीच भागबण्डा नमिल्दा महिनौसम्म संसद अवरुद्ध गर्ने र जनसरोकारका विषयमा छलफल नै हुन नदिने प्रवृत्ति हाबी थियो। यद्यपि पछिल्लो समय रासपामा पनि शीर्ष नेता रवि लामिछाने र बालेन्द्र शाहको छलफल तथा सहमति नै प्रमुख निर्णयको आधार बन्ने गरेको देखिएको छ। रासपासँग करिब 2/3 181 सिटको बलियो अङ्कगणित संसदमा हुँदा संसद तथा सरकार स्वेच्छाचारी हुन सक्नेतर्फ संविधानविदहरूको चिन्ता देखिएको छ। वर्तमान सरकार 2/3 अङ्कगणितीय बल र उत्तेजनामा पपुलिजमको लहरमा सवार भए पनि यसको कार्यशैलीमा विधिको शासनभन्दा स्वेच्छाचारिता हाबी हुने गम्भीर खतरा देखिएको संविधानविद डाक्टर विपिन अधिकारी बताउँछन्। परिणाममुखी कामका नाममा स्थापित कानुनी प्रक्रिया मिच्ने, शक्ति पृथकीकरणको उपहास गर्दै सांसदहरूलाई मन्त्रालयमा परिचालन गर्ने र पर्याप्त प्रमाण बिना केवल पब्लिक प्रेसरका भरमा अनुसन्धान अघि बढाउँदै धरपकड गर्ने प्रवृत्तिले लोकतन्त्रको जग नै खियाउन सक्ने भन्दै उनले सरकारलाई सचेत गराएका छन्। संविधानविद अधिकारीले अङ्कगणितले मात्र शासकीय वैधता नदिने, बरु नियन्त्रित शक्ति र संवैधानिक मर्यादाको पालना नभए यो सरकार पनि विगतकै गल्ती दोहोर्याउने र निर्वाचित तानाशाहीतर्फ उन्मुख हुने जोखिम रहेको बताए। लोकतन्त्रमा प्रक्रियागत न्यायसँग सम्झौता गर्नु भनेको हिटलर पथमा हिँड्नु सरह हुने उनको चेतावनी छ। संविधान संशोधनमा समेत हतार गर्न नहुने र कम्तीमा 2 वर्ष गहन अध्ययनमा लाग्नुपर्ने उनको सुझाव छ। साथै प्रधानमन्त्रीले संसदमा धेरै समय दिनुपर्ने र सांसदका प्रश्नहरूको सामना गर्नुपर्ने उनी बताउँछन्।
संविधान संशोधन को चाहिँ क्षेत्र छ भन्ने कुरो अब रासोपाले एउटा पार्टीका रूपमा राखिसकेको छ, त्यसका आधारमा भोट पनि बटुलेको छ। तर रासोपा मात्र होइन, लगभग सबै राजनैतिक दलहरूले संविधान संशोधनको इस्युलाई उठाएका छन्। त स्पष्टता बरु सबैमा छैन। रासोपाले खास गरी 5-6 वटा विषयमा चाहिँ संविधान संशोधन हामी गर्छौँ, यसतर्फ विचार गर्छौँ भनेर उल्लेख गरेको छ।
रासपाको एकलौटी बहुमत र करिब 2/3 शक्ति हुनुले अब संसद कुनै निवासको बन्धक बन्दैन भन्ने देखाउँछ। सरकारले चाहेका सार्वजनिक महत्त्वका विधेयकहरू, निजामती शिक्षा, प्रहरी ऐन आदि फटाफट अघि बढ्नेछन्। सांसद झाले भने झैँ अब संसद अल्झिने भन्दा पनि नतिजा दिने ठाउँ बन्न सक्छ। यद्यपि 2/3 ठूलो जोखिम नै बहुमतको निरङ्कुशता हो। यदि प्रतिपक्ष दलहरूको रचनात्मक आलोचनालाई बेवास्ता गरियो र संसदीय समितिहरूमा एकलौटी गरियो भने संसद लोकतान्त्रिक भन्दा पनि आदेशात्मक बन्न सक्छ। सरकार गठनको 24 घण्टाभित्रै जसरी विपक्षी नेताहरूको धरपकड र कार्की आयोगको प्रतिवेदनको सेलेक्टिभ कार्यान्वयनतर्फ अग्रसरता देखियो, यसले शक्तिको उन्मादलाई संकेत गर्छ। यदि संसदमा सन्तुलन, चेक एन्ड ब्यालेन्स कायम भएन भने संसद नेताको निवासबाट त मुक्त होला, तर प्रधानमन्त्रीको कार्यकक्ष वा रासपा नेतृत्वबाट बन्धक बन्ने जोखिम कायमै रहन्छ।